गुड मर्निङ, नमस्ते। Welcome to Loksewa study. Loksewa स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरू हाम्रो यस च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब लागौँ मिति 2077 जेठ 9 गते अर्थात् आजको डेली करेन्ट अफेयर सोतर्फ। आजको यस डेली करेन्ट अफेयर सोको पहिलो प्रश्न रहेको छ, सिद्धिचरण श्रेष्ठ जन्म जयन्ती कहिले मनाइन्छ? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा जेठ 3, अप्सन बीमा जेठ 5, अप्सन सीमा जेठ 7 र अप्सन डीमा जेठ 9 गते। साथीहरू, सिद्धिचरण श्रेष्ठ जन्म जयन्ती जेठ 9 गते अर्थात् आज मनाइने गरिन्छ। साथीहरू, सिद्धिचरण श्रेष्ठको बारेमा थोरै तपाईहरूलाई जानकारी गराउँदाखेरि सिद्धिचरण श्रेष्ठ नेपाल अर्थात् नेवारी र नेपाली भाषाका कवि हुन् र उनको जन्म विक्रम सम्वत 1968 जेठ 9 मा भयो भने मृत्यु चाहिँ विक्रम सम्वत 2049 जेठ 22 गते भएको थियो। उनको जन्म भने ओखलढुङ्गामा भएको थियो। ओखलढुङ्गा जिल्लाका तत्कालीन माल अड्डाका हाकिम सिद्धिचरण श्रेष्ठका बुवा हुनुहुन्थ्यो। सिद्धिचरण श्रेष्ठका बुवा उपन्यासका लेखक पनि हुन् र उहाँको नाम चाहिँ विष्णुचरण श्रेष्ठ र आमाको नाम निरकुमारी रहेको छ। त्यसै क्रममा सिद्धिचरण श्रेष्ठ ओखलढुङ्गामा जन्मिनु भएको थियो। त्यस्तै गरी सिद्धिचरण श्रेष्ठ युगको आवाज वा युगको माग आफ्नो कृतिहरूमा व्यक्त गर्दै आउने भएको हुनाले उहाँलाई चाहिँ युग कविको पदवीबाट सम्मानित गरेको छ। त्यस्तै गरी सिद्धिचरण श्रेष्ठका कृतिहरूमा पनि थोरै हेर्ने हो भने उहाँका कृतिहरूमा जस्तै कविता सङ्ग्रहहरू रहेका छन्, मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम, सिद्धिचरणका प्रतिनिधि कविता, तिरमिर तारा र बाँचिरहेको आवाज। त्यस्तै गरी सिद्धिचरण श्रेष्ठका खण्डकाव्यहरूमा रहेका छन् उर्वशी, ज्यानमारा शैली, मङ्गलमान र आँसु। र सिद्धिचरण श्रेष्ठले पाएका सम्मान र पुरस्कारहरूको कुरा गर्दाखेरि श्रेष्ठले भूकम्प तकमा, त्रिभुवन पुरस्कार, रत्नश्री सुवर्ण पदक, पृथ्वी प्रज्ञा पुरस्कार, वेदनिधि पुरस्कार, गोर्खा दक्षिण बाहु, त्रिशक्त पट्ट र श्रीराम पट्ट श्रेष्ठले पाएका पुरस्कार र सम्मानहरूमा पर्दछन्। त्यस्तै गरी आजको यस सोको दोस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेका छन्। अप्सन एमा मे 19, अप्सन बीमा मे 21, अप्सन सीमा मे 22 र अप्सन डीमा मे 24। साथीहरू, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। अप्सनहरूमा मे 19, मे 21, मे 22 र मे 24। साथीहरू, यसको राइट आन्सर हो मे 22। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मे 22 मा मनाइने गरिन्छ र जुन आजकै मिति पनि हो। साथीहरू, 2020 को अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको नारा अर्थात् थीम पनि सार्वजनिक भइसकेको छ। 2020 को अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको नारा रहेको छ our solutions are in nature, अर्थात् हाम्रा समाधानहरू प्रकृतिमा छन्। साथीहरू, अन्तर्राष्ट्रिय जैविक विविधताको बारेमा थप केही जानकारी लिँदाखेरि 2019 को जैविक विविधता दिवसको नारा रहेको छ हाम्रो जैविक विविधता, हाम्रो खाना, हाम्रो स्वास्थ्य। त्यस्तै गरी आजको तेस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, कालापानी क्षेत्रका बासिन्दाले 1995 सालमा तत्कालीन नेपाल सरकार मातहतका निकाय अर्थात् व्यक्तिलाई बसोबासको तिरो तिरेको रसिद भूमि सुधार मन्त्रालयले कहाँ फेला पारे? अप्सनहरू रहेका छन् राष्ट्रिय अभिलेखालयमा, जिल्ला मालपोत कार्यालय दार्चुलामा, आन्तरिक राजस्व कार्यालयमा र अर्थ मन्त्रालयमा। साथीहरू, यसको राइट आन्सर हो राष्ट्रिय अभिलेखालयमा। कालापानी क्षेत्रका बासिन्दाले 1995 सालमा तत्कालीन नेपाल सरकारका निकाय तथा व्यक्तिलाई तिरो तिरेको रसिद पत्ता लागेको छ, पाइएको छ, जुन रसिद राष्ट्रिय अभिलेखालयमा भेटिएको हो। 81 वर्षअघि कालापानी क्षेत्रका बासिन्दाले नेपाल सरकार मातहतका निकायलाई बसोबासको तिरो तिरेको कागजातको प्रतिलिपि पाइएको छ। त्यस्तै गरी उक्त तिरो सङ्कलन कर्णेल भुवन विक्रम राणाको नेतृत्वमा खटिएको टोलीले गरेको प्रमाण पनि फेला परेको छ। त्यस्तै गरी आजको यस सोको चौथो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। नेपालमा हालसम्म कतिजनाले कोरोना अर्थात् कोभिड-19बाट ज्यान गुमाएका छन्? अप्सनहरू छन् एकजना, अप्सन बीमा दुईजना, अप्सन सीमा तीनजना र अप्सन डीमा चारजना। साथीहरू, मिति 2077 जेठ 9 गतेको मितिसम्म नेपालमा 3 जनाले कोभिड-19बाट ज्यान गुमाउनु परेको छ। त्यस्तै गरी आजको यस सोको लास्ट प्रश्न अर्थात् अन्तिम प्रश्न रहेको छ, नेपाल सरकारद्वारा नयाँ नक्सा कहिले सार्वजनिक गर्यो? र नयाँ नक्सा सार्वजनिक गरे पश्चात नेपालको क्षेत्रफल भएको छ 1,47,516 वर्ग किलोमिटर। नेपाल सरकारद्वारा नयाँ नक्सा कहिले सार्वजनिक गर्यो भन्ने प्रश्नको लागि अप्सनहरू रहेका छन् विक्रम सम्वत 2077 जेठ 5, अप्सन बीमा विक्रम सम्वत 2077 जेठ 6, अप्सन सीमा विक्रम सम्वत 2077 जेठ 7 र अप्सन डीमा विक्रम सम्वत 2077 जेठ 8। साथीहरू, यसको राइट आन्सर हो विक्रम सम्वत 2077 जेठ 7 अर्थात् अप्सन सी। हवस् त साथीहरू, हामी जेठ 10 गतेको डेली करेन्ट अफेयर लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।